दिउँसो 12 बजे आगलागीमा हुँदा आगलागीमा परेर चाहिँ यहाँ चाहिँ हाम्रो चुनलाल थारू दाईको घर लगायत घरमा राखेको सम्पूर्ण सामानहरू नष्ट भएको थियो। त्यसै गरी कमला गिरी र तुलसा गिरीको दुईवटा गोठमा आगलागी हुँदा गोठमा बाँधेका भैँसी, दुईवटा बाख्रा, 10वटा गरेर सबै चाहिँ क्षति भएको, त्यसमा राखेको चाहिँ काठपातहरू सबै चाहिँ नष्ट भएको थियो। उहाँहरूलाई चाहिँ त्यहाँ राखेको सरसामान सबै नष्ट भएको थियो। असाध्यै चाहिँ विपदको अवस्था आयो गर्मी याममा। त्यो आगोलाई नियन्त्रण गर्न नजिकैको सशस्त्र प्रहरीको बलको टोली, आर्मीको, पुलिसको, त्यसपछि पत्रकारज्यूहरू त्यतिखेर आएर चाहिँ समाचार बनाउनु भयो। यहाँ चाहिँ गाउँले स्थानीयहरू भएर चाहिँ त्यसलाई नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिइसकेपछि हामीले अब गर्ने के त, गाउँ समाजमा घटना त घट्यो, दुःखद घटना अवस्था आयो। त्यो अवस्थामा चाहिँ थोरै भए पनि केही यो पीडितहरूलाई चराइरहेको घाउमा मलम लगाउन सकिन्छ कि भन्ने उद्देश्यले हामीले सरसल्लाह गऱ्यौँ र हामीले चाहिँ केही पहल, हाम्रो पहलमा चाहिँ यो केही राहत सङ्कलन गर्नतिर लाग्यौँ। हामीलाई विश्वास गरेर यो देशमा अथवा यो देशभन्दा बाहिर अमेरिकालाई कर्मथलो गराउनु भएका यो गाउँका बुद्धिजीवी युवा वर्गहरू र समाजलाई हरेक ठाउँमा सरसहयोग गर्दै आउनुभएका आदरणीय अन्यत्र बसोबास गर्ने बुद्धिजीवी व्यक्तित्वहरूबाट चाहिँ रकम सङ्कलन केही भयो। रकम सङ्कलन भएपछि स्थानीय व्यक्तिहरू पनि जोडेर चाहिँ रकम सङ्कलन गर्नुभयो। हामीलाई यो अभियान गर्दासम्म, यो अभियान सञ्चालन गर्दासम्म अहिलेका मितिसम्म हामीलाई 2,95,191 रुपियाँ प्राप्त भयो। यो रुपियाँलाई हामीले क्षतिको अनुमान गरेर कसको क्षति बढी भएको छ त्यसलाई हामीले आफै अनुमान गरेका छौँ, सोधेका छौँ अरू व्यक्तिहरूलाई, बुझ्ने व्यक्तिलाई, जान्ने बुझ्नेलाई। त्यसरी चाहिँ क्षतिको अनुमान गरेर अनुमानित हामीले चाहिँ राहत आज वितरण गर्दैछौँ। यो वितरण गर्ने कार्यक्रममा पत्रकार, स्थानीय पत्रकार कविन्द्र, आदरणीय कविन्द्र सर पनि यहाँ उपस्थित हुनुहुन्छ। किन भन्दा कविन्द्र सरले यो क्षेत्रमा स्थानीय लेभलमा हरेक पर्ने दुःखमा साथ दिँदै उहाँले पनि यस्तै अभियानहरू चाहिँ सुरु गरेर धेरै ठाउँमा धेरै रकम सङ्कलन गरेर दिइसक्नु भएको छ र यहाँ पनि उहाँ जोडिनु भएको छ। उहाँले यो समाचार दिएको कुरालाई समाचार बनाइदिनु भयो भने त्यो जसले चाहिँ सङ्कलन गर्नमा सहयोग गर्नुभयो, जसले सङ्कलन राहत गर्नुभयो, अन्य ठाउँमा पर्दा पनि उहाँलाई चाहिँ हौसला बढ्नेछ, ऊर्जा बढ्नेछ, अनि मात्रै अरू दुःख परेको बेला पनि साथ सहयोग हामीले दिन सक्नेछौँ। मनोज सर हुनुहुन्छ यहाँ चाहिँ, यस्तो थुप्रै मिडियाले पनि लेखेका थिए। त्यसमा चाहिँ कविन्द्र सरको चाहिँ मुख्य भूमिका छ। उहाँ चाहिँ धेरै राष्ट्रिय मिडियादेखि लिएर धेरै ठाउँमा चाहिँ आबद्ध हुनुहुन्छ, पत्रकारतिरको उच्च ओहदामा पनि हुनुहुन्छ उहाँ। अहिले चाहिँ उहाँको सहयोगलाई सराहनीय हामी गर्न सक्छौँ। र यो गाउँमा बसेर, यो गाउँमा हुर्किएर, यो गाउँभन्दा बाहिर अमेरिकामा सफल भइसक्नुभएका, अमेरिकामा बस्नुहुने बुद्धिजीवी युवाहरूले चाहिँ यहाँ चाहिँ राहत सङ्कलन गर्नमा ठुलो भूमिका खेल्नुभयो। उहाँ एउटा बालापुरमा आगलागी पीडितहरूका लागि दिने राहत सङ्कलन गर्ने अभियान एउटा ग्रुप खोलेर उहाँ चाहिँ त्यो राहत सङ्कलन गर्नुभयो। त्यसपछि चाहिँ त्यहाँबाट रकम हाम्रो यहाँ चाहिँ खातामा आयो र यहाँका बुद्धिजीवी युवाहरू हामीले सम्भवतः उहाँको राहत सङ्कलन गर्ने पठाउने जो हुनुहुन्छ अमेरिका हुनुहुन्छ, उहाँको अभिभावकहरूबाट, उहाँहरूको चाहिँ घर परिवारबाट यहाँ चाहिँ राहत हामीले वितरण गर्ने हामीले चाहिँ प्रतिबद्धता गरेका थियौँ र अहिले पनि चाहिँ उहाँहरूलाई बोलाएका छौँ। कतिपय आउनुभएको छ, कति समय अभावका कारणले गर्दाखेरि टाढा बस्ने आउन सक्नुभएको छैन, उहाँहरू चाहिँ आउनुभएको छ। हामीले एकमुष्ट रूपमा चाहिँ राहत उहाँहरूलाई दिने नै छौँ। यसै क्रममा चाहिँ राहत हामीले यो वितरित राहत जति उठेको थियो यसलाई चाहिँ पत्रकारका बिचमा, स्थानीय बुद्धिजीवी भद्र भलाद्मी का बिचमा र जो राहत दिनुभयो, जो उपलब्ध गराउनु भयो उहाँका बिचमा उहाँहरूको हातबाट हामीले एकमुष्टमा आज राहत सङ्कलन गरेको रकम चाहिँ यहाँ हस्तान्तरण गर्ने कार्यक्रम सुरु गर्दैछौँ। यसलाई चाहिँ सहयोग गरिदिनका निम्ति हजुरहरू आउनुपर्छ। म सबैभन्दा पहिला चाहिँ सबैभन्दा क्षतिको, बढी क्षतिको अनुमान गरेर सबैले यहाँले चाहिँ गर्नुभएको क्षतिको जति अनुमान गऱ्यौँ हामीले, जसको चाहिँ घर पूर्ण रूपमा क्षति भएको थियो र घरमा राखेको सम्पूर्ण कागजपत्र, घर गहना, सुन, खाने अन्न बालीहरू, लत्ताको सबै नष्ट भइसकेको थियो। उहाँलाई हामीले पहिलो प्रायोरिटीमा राखेर, पहिलो प्राथमिकतामा राखेर चाहिँ उहाँलाई राहत हामीले 1,36,005 रुपियाँ चाहिँ हामीले उपलब्ध गराउने चाहिँ हामीले चाहिँ उहाँलाई गराउन लागिरहेका छौँ। यो 1,36,000।
5 रुपियाँ चाहिँ बुझिदिन हुन चुनलाल थारूजीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। म यहाँहरू सबैको हातबाट तपाईँहरू उठिदिनु होला, चुनलाल दाई अगाडि आउनु होला। सबैको संयुक्त रूपमा चाहिँ यो उहाँहरूले पठाएको, उहाँहरूकै छोरा भतिजाहरूले पठाएको रकम हो। चुनलाल दाईलाई हामी संयुक्त रूपमा चाहिँ यसरी चाहिँ दिन चाहन्छौँ। सबै चाहिँ उठिदिनु होला तपाईँहरू पनि है, तपाईँहरूकै पनि यहाँ चाहिँ किन भन्दा हात छ, सहयोग छ गाउँघरको। यो रकम हामीले चाहिँ यो 1,36,005 रुपियाँ चुनलाल दाईलाई केही चाहिँ सहयोग होस् भन्नका निम्ति हामीले दिँदैछौँ र अन्य परेको ठाउँमा पनि उहाँको घर बनाउँदा अन्य कुनै सरसहयोग गरेका छौँ। स्थानीय व्यक्तिहरूले पनि थुप्रै यहाँ चाहिँ अनाजहरू, अन्य लत्ता कपडाहरूदेखि केही रकमहरू पनि यहाँ उपलब्ध गराइसक्नु भएको छ। धेरै बुद्धिजीवी पहिला पनि फेसबुकमा हामीले हेरेका थियौँ, हामीले त्यहाँ गएर दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जोडिन हुनेलाई पनि धन्यवाद दिँदै हामी सबैको हातबाट चाहिँ उहाँलाई यसरी हात लगाउनु होला, उपलब्ध चाहिँ गराउँछौँ चुनलाल दाईलाई है। यसरी हामी कसले रकम कति उपलब्ध गराउनु भयो भन्ने कुरा पाना पनि चुनलाल दाईलाई दिन चाहन्छौँ। उहाँले हेर्नु होला मलाई कसले सहयोग गरेछन्, कति भएछ। यो चाहिँ अब म त्यसबाट चाहिँ एकपल्ट म वाचन गरेर यो चाहिँ सुनाउँछु र अरू एकमुष्ट एक दिउँ, दिइसकेपछि म कसले रकम उपलब्ध गराउनु भयो म चाहिँ त्यो गराउने छु। यो एकमुष्ट एक एक पाना पनि दिन्छु। त्यसपछि दोस्रो म चाहिँ कमला गिरीको भैँसी जलेको थियो, त्यसपछि चाहिँ बाख्राहरू जलेका थिए, गोठमा काठपातहरू पूर्ण रूपमा क्षति भएको थियो। हामीले पहिला पनि सोचेका थियौँ एउटा भैँसी किन्नेसम्म रकम कतैबाट उठ्यो भने राहत हुन्थ्यो कि भन्ने सोचेका थियौँ। अझै पनि हामी सहयोग गर्न तयार छौँ। उहाँलाई चाहिँ 1,03,000 रुपियाँ चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ दिन लागिरहेका छौँ। 1,03,000 बुझ्दैन अनुरोध गर्दछु, यहाँ आउनु होला। सबैले चाहिँ सबैको 1,03,000 चाहिँ सबैको हामी दुःख सुख गरेर उहाँ पनि चाहिँ बाहिरतिर पनि दुःख सुख गरेर सबैले कमाएको रकम यहाँ चाहिँ पीडितहरूलाई चाहिँ राहतको रूपमा चाहिँ सङ्कलन गरेर यो आएको छ। यसले पनि पक्कै पनि केही थोरै मलम लगाउँछ भन्ने हामीले बुझेका छौँ। त्यसपछि तेस्रो तुलसा गिरीलाई 46,105, उहाँको सम्पत्तिहरू जलेको थिएन, गोठ जलेको थियो, 46,105 रुपियाँ चाहिँ बुझिदिन हुन म चाहिँ अनुरोध गर्दछु। तुलसा उहाँका बुवालाई बोलाउँछु म, तुलसा ससुरा बुवालाई बोलाउँछु म। उहाँलाई चाहिँ उहाँको चाहिँ 46,105, यहाँ आउनु बुवा, यहाँ आउनु, यहाँ आउनु। सबैको चाहिँ यो चाहिँ सबैको संयुक्त रूपमा हामीले चाहिँ उहाँलाई चाहिँ 46,105 रुपियाँ चाहिँ उपलब्ध गराएका छौँ। उहाँलाई हामी आज पनि परेमा कुनै दुःखमा साथ दिनेछौँ। र त्यसपछि उहाँको गोठमा राखेको पराल भैँसीलाई खुवाउने र अन्य चाहिँ जति थियो सबै चाहिँ भुसहरू सबै नष्ट भएको थियो। उहाँलाई पनि चाहिँ उहाँले धेरै दुःख गरेर अरूको ठाउँबाट किनेर पराल ओसारी राख्नु भएको थियो। बिचरा उहाँलाई पनि मन दुखेको थियो होला। उहाँलाई चाहिँ हामी 10,081 रुपियाँ उपलब्ध गराउँछौँ गीता कुमारी गिरीलाई। 10,000 उहाँले चाहिँ फेरि पराल किन्नु हुनेछ, अब सहयोग हुनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। उहाँलाई चाहिँ धन्यवाद, एकपल्ट ताली बजाइदिनु होला सबैले तपाईँहरूले। अनि म चाहिँ वाचन गर्न चाहन्छु, नाम चाहिँ तपाईँहरूले सबैले चाहिँ यो वाचन गर्दैछु म कसले दिनुभयो भन्ने कुरा। यो लिस्ट पनि म उहाँहरूलाई मैले 7-8 वटा लिस्ट बनाएर ल्याएको छु। उहाँहरूलाई उहाँ परिवारलाई दिनेछु र अरूलाई बुद्धिजीवीहरूलाई पनि दिन्छु यसले कसरी रकम कहाँबाट आयो भन्ने कुरा। भरत केसी जो कोहलपुर 10 हुनुहुन्छ, पहिला बालापुर निवासी हुनुहुन्छ, उहाँले चाहिँ 20,615 रुपियाँ सहयोग गर्नुभएको थियो यस अभियानमा। उहाँलाई धन्यवाद दिन चाहन्छु। लीलबहादुर गौतम राप्ती सोनारी बालापुर बाँके लीलबहादुर गौतम जो मेरो भाइ 19,950 रुपियाँ चाहिँ सहयोग आएको थियो। त्यसैपछि सौरभ विष्ट, रोशन राज विष्ट, यी दुई भाइले चाहिँ उहाँ हर्क विष्टका चाहिँ छोराहरू 13,965 रुपियाँ चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। झलक दाहाल, यो चाहिँ हाम्रो शशिराम दाहालको छोरा भान्जा, उहाँ बालापुर निवासी 13,300 चाहिँ गर्नुभएको थियो। सुभाष गौतम 13,300 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ, बालापुर निवासी वीरबहादुर गौतमको छोरा। त्यसपछि सुभाष बस्नेत राप्ती सोनारी 9 ढकेरी बस्ने, उहाँले पनि चाहिँ सुभाष बस्नेतले 13,300 रुपियाँ सहयोग गर्नुभएको थियो। विशाल केसी 13,300 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ राप्ती सोनारी 9 ढकेरीको हुनुहुन्छ, विनोद कुमार खड्का राप्ती सोनारी 8 शमशेरगञ्ज यहीँ बालापुरको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ 13,300 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसपछि चाहिँ मनबहादुर कुसारी तुलसीपुर उपमहानगरपालिका 8 कृष्ण मन्दिर बस्ने मनबहादुर कुसारी, उहाँ टेक्सास राज्यको अहिले सभापति पनि हुनुहुन्छ। धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको छ उहाँको नेतृत्वमा। अहिले पनि उहाँले चाहिँ सुभाष, झलक, मनबहादुर लगायतको टिम सबै जोडेर यो अभियानमा जुट्नु भएको थियो। उहाँले चाहिँ 13,300 उपलब्ध गराउनु भएको छ मेरो आदरणीय मामा। गोरखबहादुर कुसारी आदरणीय मामा रुकुम पश्चिम बाँफीकोटबाट पनि हामीलाई सहयोग दिनुभएको छ। उहाँले 13,300, उहाँले पनि थुप्रै ठाउँमा चाहिँ यस्तो दुःखमा चाहिँ साथ दिँदै आउनुभएको छ। नारायण रिजाल हुनुहुन्छ राप्ती सोनारी 2 टिकुलीपुर, उहाँले चाहिँ 13,300 चाहिँ दिनुभएको छ। मोहन खत्री राप्ती सोनारी बालापुर 13,300 बालापुरकै। कमल देवकोटा बालापुरकै, राप्ती सोनारी बालापुर बस्ने चाहिँ कमल देवकोटाले पनि 13,300 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। खेमराज खड्का राप्ती सोनारी 8 बालापुरकै 13,300 उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँहरूको बुवा यहाँ आउनुभएको छ, कमल देवकोटा र खेमराज खड्का। त्यसपछि चाहिँ यता सुभाषको बुवा यहाँ आइसक्नु भएको छ। त्यसपछि चाहिँ लक्ष्मण गौतम यहीँ राप्ती सोनारी र बालापुरको भाइ, उहाँले पनि 9,310 रुपियाँ सहयोग गर्नुभएको थियो। शैलेन्द्र खनाल जो दाङको हुनुहुन्छ, उहाँ चाहिँ मेरो अन्टीको छोरा पनि हो, 6,783 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। खगेन्द्र ओली राप्ती सोनारी 2 हरेडीपुरबाट चाहिँ हामीलाई 6,783 रुपियाँ चाहिँ सहयोग भएको थियो। दीपक केसी राप्ती सोनारी बालापुरबाट 6,650 रुपियाँ चाहिँ सहयोग भएको थियो। युवराज कुँवर 6,650 राप्ती सोनारी ओभरीको हुनुहुन्छ उहाँ। सुनिल गुप्ता राप्ती सोनारी 9 ढकेरीको हुनुहुन्छ, उहाँले 6,650 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। मिलन ओली राप्ती सोनारी ओभरीको हुनुहुन्छ, 6,650 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो। बालकृष्ण ओली कोहलपुर 10 को हुनुहुन्छ, 6,650 रुपियाँ चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको थियो। यो अमेरिकाबाट हामीलाई उपलब्ध भएको रकम हो। अब यहाँ स्थानीयले पूर्व सशस्त्र भूपू सङ्गठनबाट सशस्त्र प्रहरीको एउटा भूपू भइसकेको रिटायर लाइफ बिताइरहेको एउटा टिम छ। त्यो टिम पनि यहाँ उपस्थित 5,005 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले यो टिमबाट चाहिँ संयुक्त रूपमा भएको छ। हाम्रो भूपू साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। गोरख खड्का चाहिँ मलेसियामा हुनुहुन्छ, उहाँले चाहिँ 3,005 रुपियाँ सहयोग गर्नुभएको छ यहीँ बालापुरको। धनी कुमारी खत्री उपाध्यक्ष, पहिलाको चाहिँ निवर्तमान उपाध्यक्ष 3,300 रुपियाँ राप्ती सोनारी, उहाँ चाहिँ ओभरीमा बस्नुहुन्छ, उहाँले 3,000 रुपियाँ। हेमन्त खत्री पृथ्वीबहादुर खत्रीको छोरा यहाँ हुनुहुन्छ, उहाँले चाहिँ 2,505 रुपियाँ सहयोग गर्नुभएको थियो। रूपेश गहतराज 2,100 रुपियाँ सहयोग गर्नुभएको थियो, ओभरीमा बस्नुहुन्छ जिरो बजारमा। अरुण कुमार बस्ने 2005 राप्ती सोनारी 8 ओभरी बालापुरमा बस्नुहुन्छ, पहिले बालापुरको अहिले चाहिँ जिरोमा बस्नुहुन्छ। छविलाल ओली जो साना किसानको अहिले चाहिँ प्रबन्धक हुनुहुन्छ, उहाँले चाहिँ 2005 रुपियाँ सहयोग गर्नुभएको थियो राप्ती सोनारी 9 ढकेरीबाट। रेशमी अधिकारीले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। रेशमी अधिकारीले यहाँ चाहिँ आफैले आएर चुनलाल दाईलाई हिजो दिइसक्नु भएको छ, उहाँले हामीलाई नाम टिपाउनु भएको थियो पहिला, त्यो भएर हामीले वाचन गऱ्यौँ। उहाँले चाहिँ अहिले रकम उहाँलाई उपलब्ध गराउनुभन्दा मैले दिइसकेको छु भन्नुभएको छ। चुनलाल दाईलाई थाहा होला, पाइसक्नुभयो, उहाँले पाइसक्नुभएको छ। यमराज कुसारले 1500 रुपियाँ दिनुभएको छ राप्ती सोनारी ओभरी बाँके। मनोज खड्का 3000 रुपियाँ दिनुभयो राप्ती सोनारी 8 ओभरी बाँके, यहीँ आउनु भएको छ। उहाँले मिडियाको क्षेत्रमा पनि राम्रो काम गर्दै हुनुहुन्छ मनोज खड्काज्यू, उहाँले पनि 3000 रुपियाँ सहयोग गर्नुभएको छ। शेरजङ गौतम 10,105 गर्नुभएको छ राप्ती सोनारी 8 चाहिँ ओभरीबाट, उहाँ चाहिँ गौतम इङ्ग्लिस मिडियम स्कुलको फाउन्डर पनि हुनुहुन्छ। देवराज खत्री लिलिमा पुस्तक पसलका प्रोप्राइटर देवराज खत्रीले पनि यहीँ आउनु भएको छ, उहाँले चाहिँ 2005 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई टोटल रकम 2,95,191 रकम उठेको थियो। यो रकम हामीले चाहिँ यो क्याटेगोरी हेरेर क्षति कति भएको छ भनेर अनुमान गरेर त्यही अनुसारको रकम हामीले वितरण गरिसकेका छौँ। अब आउँदा दिनहरूमा पनि तपाईँहरूलाई चाहिँ यो देश विदेशबाट जसले मानवीय नाताले हामी समाजमा यसको ठुलो अर्थ के राख्छ भनेपछि जन्मिँदासम्म यो संसारमा रहँदासम्म समाजका लागि के गर्यो भन्ने कुराले ठुलो अर्थ राख्छ। पैसा सबैले कमाएका हुन्छन्, यो उहाँलाई पनि बढी भएर उपलब्ध गराएको रकम होइन, उहाँभन्दा पनि धेरै पैसा हुने व्यक्तिहरू हुनुहुन्थ्यो होला, तर पनि उहाँ मनका धनी व्यक्तिहरूले चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो अभियानमा साथ दिनुभएको थियो जो ग्रुपमा, यो अमेरिकाबाट चाहिँ यत्रो धेरै रकम आयो, त्यसपछि स्थानीय बुद्धिजीवी भद्रपाल आदमी पनि जोडिनु भयो, उहाँलाई चाहिँ म हृदयदेखि त धन्यवाद दिन्छु। उहाँलाई चाहिँ एकपटक चाहिँ जोरदार ताली बजाइदिनु भने उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। र उहाँहरूले चाहिँ यति रकम उपलब्ध गराउनु भएको छ र आजै पनि उहाँहरूले भन्नुभएको छ अप्ठ्यारो पऱ्यो, दुःख पऱ्यो, त्यो।